Hello and namaste everyone, hope you guys are fine. अनि यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल लर्नर्स क्लबमा। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ ग्रुप सीको बाइसेक्सन मेथडको बारेमा कुरा गर्छौँ, जुन चाहिँ युजल्ली 6 मार्क्समा सोधिन्छ र कहिलेकाहीँ चाहिँ 6 मार्क्समा नसोधेर 4 मार्क्समा पनि सोधिन्छ। तर जियोस् it's like very important, यसको आउने प्रोभाबिलिटी चाहिँ 90% छ है त। सो तपाईँहरू चाहिँ सिक्नुपर्छ, एकदम सजिलो छ method. Just stick with me for maybe 10 or 12 minutes, त्यति बेलासम्म चाहिँ तपाईँले सल्भ गर्न सक्ने हुनुहुन्छ। र तपाईँहरूले यो भिडियो राम्रोसँग हेर्नुभयो भने, यो भिडियो कम्प्लिटली हेर्नुभयो भने चाहिँ I can guarantee तपाईँहरूले विदिन 4 मिनट्स है इक्जामिनेसनमा सल्भ गर्न सक्नुहुन्छ। 4 मिनट्स पनि लाग्दैन कसै कसैलाई, तर म्याक्सिमम् 4 मिनटमा तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ। सो हामीलाई यहाँ एउटा इक्वेसन दिएको छ, त्यो इक्वेसनको रुट निकाल्नुपर्छ। जहिले पनि find the root of the equation यसरी नै सोध्छ है त। तपाईँहरूलाई इक्जामिनेसनमा एउटा इक्वेसन दिन्छ, त्यसको रुट निकाल, अनि हामीलाई दिन्छ सर्टेन भ्यालुहरू दिन्छ, 1 र 2 को बिचमा हुन्छ यसको रुट भनेर हामीलाई यो बनायो है त, अरू केही पनि बनाएन। Correct to 2 decimal place भनेको त्यो चाहिँ तपाईँहरूले लास्टमा बुझ्नुहुन्छ यसले के भन्न खोज्यो। सो तपाईँले के गर्नुहोस्, सल्युसन here given equation, तपाईँले यहाँ त गिभन लेख्दै हुनुहुन्छ, गिभन इक्वेसन भन्नुहोस्, यसलाई चाहिँ फङ्सनको रूपमा लेखिदिनुहोस्। यो भनेको f of x equals to x square plus x minus 4 equals to 0, ठिक छ। एफ अफ एक्स भनेको 0, अर्थात् f of x equals to x square, यसलाई फङ्सनको टर्ममा लेखेको, अरू केही पनि गरेको होइन। सो now यहाँ के गरिदिनुहोस्, सुरुमा एक्सको भ्यालु 1 हालिदिनुहोस्, तर यो गरिराख्नु पर्दैन, अलरेडी 1 र 2 दिएको छ भने यो गरिराख्नु पर्दैन। सो यो स्टेप तपाईँहरूले स्किप गरिदिनुहोस्, बुकहरूमा दिएको हुनसक्छ, तपाईँहरूले गरिराख्नु चाहिँ पर्दैन, किनभने अलरेडी 1 र 2 को बिचमा पर्छ हाम्रो रुट भनेर दिएको छ कि। कतिपय केसमा हामीले आफै यो 1 र 2 नदिएको केसमा चाहिँ आफूले थाहा पाउनुपर्छ है, कतिको बिचमा पर्न सक्छ भनेर, अनि निकाल्दै जानुपर्छ चेक गरेर, तर यो केसमा भनेको छैन, सो हामीलाई केही पनि भएन, ठिक छ। अब के गरिदिनुहोस् भने पछाडि now a equals to 1, b equals to 2। So अरू केही पनि नगर्नुहोस्, ए 1 मानिदिनुहोस्, यहाँ दिएको छ, बी 2 मानिदिनुहोस्, ठिक छ। यो 2 हो है, बुझ्नुभयो। त्यसपछि एउटा टेबल बनाउनुपर्छ, यहाँ लेखिदिनुहोस् ट्याबुलेटिङ, ट्याबुलेटिङ गरिदिनुहोस्। यहाँ एसएन भनेको त अब सिम्पली नम्बर अफ इटेरेसन, अब कतिसम्म जान सक्छ थाहा छैन, म्याक्सिमम् 8 र 9 स्टेपमा चाहिँ हाम्रो एन्सर आउँछ। कहिलेकाहीँ 3 स्टेप 4 स्टेपमा पनि आउन सक्छ, तर एस जे होस् यो यति स्टेपमा चाहिँ तपाईँहरूको एन्सर आउँछ है त। एसएन लेखिदिनुहोस्, त्यसपछि यहाँ ए लेखिदिनुहोस्, यहाँ बी लेखिदिनुहोस्, त्यसपछि यहाँ middle value, mid value of A र बी भनेको, मिड भ्यालु भनेको के हो, simply a plus b by 2, ठिक छ। त्यसपछि यो ए प्लस बी बाई 2 को भ्यालु जति आउँछ त्यो हाम्रो फङ्सनको एक्सको अघि नै एफ अफ एक्स राखेको थियो भने एफ अफ एम राख्नु पऱ्यो, ठिक छ। यति हो। यो भनेको खास हाम्रो इरर हो है त, यो भनेको इरर हो, यो हो हाम्रो भ्यालु, हामीले जति पनि भ्यालु निकाल्छौँ यो हाम्रो एक्सको भ्यालु हो, जुन यो रुट हो, यो इक्वेसनको रुट चाहिँ यो हो है त। यहाँ जुन भ्यालु आउँछ त्यो इक्वेसनको रुट हो, ए र बी त भइहाल्यो। सो यहाँ 1 लेख्नुहोस्, यहाँ 2 3 4 5 स्टेपसम्म त स्योर जान्छ। अब तपाईँले यो भ्यालु इनपुट गर्नुपर्छ, क्यालकुलेटर युज गर्नुहोस्। क्यालकुलेटरमा ए लेख्नुहोस् है, ए भनेको यो भ्यालुको लागि भयो, त्यसपछि सच that यहाँनिर हुन्छ हेर्नु त अल्फा, अनि त्यसपछि यो जुन छ यहाँ इन्टिग्रेसन देखाएको छ त्यहाँ सच that हुन्छ। त्यसपछि यहाँ बी देख्नुभयो, बी गर्नुहोस् सच that, त्यसपछि यहाँ के छ मिडल भ्यालु दिएको छ। सो मिड भ्यालुलाई अब एम त हामीसँग एम पनि यहाँ रहेछ, यहाँनिर छ एम, सिफ्ट एम गर्नुहोस्। त्यसपछि इक्वल्स टु, यो इक्वल्स टु नदबाउनुहोस्, यो होइन, यो वाला इक्वल्स टु हेर्नुहोस् त, यहाँ क्याल्कमा इक्वल्स टु छ अल्फा, अनि इक्वल्स टु गर्नुहोस्, यसरी इक्वल्स टु आयो। त्यसपछि यहाँ यो डिभाइड छ, अथवा डिभाइड गरिदिनु, डिभाइड नै गरिदिनुहोस्, a plus b divided by 2 गरिदिनुहोस्। यो गर्नुको पनि रिजन छ। सो यति छ, ए इनपुट बी इनपुट अनि एम भनेको ए प्लस बी बाई 2, त्यो आफै प्रोसेस गर्छ, हामीले ए र बीको मात्र भ्यालु हाल्नुपर्ने हो। अब के गरिदिनुहोस्, एम है, एम के गर्नु पऱ्यो, यो एफ अफ एमको भ्यालु इनपुट गर्नुपर्ने हो, भनेको पनि एमलाई लगेर एममा हाल्नुपर्ने हो, एक्सको ठाउँमा एम हाल्ने हो, एम स्क्वायर स्क्वायर है, m square plus m, m input गर्नुहोस्, m square plus m minus 4, ठिक छ, m square plus m minus 4 गरेको, ठिक छ नि। यतिसम्म यो चाहिँ हामीले इनपुट गरेर के क्यालकुलेटरले सल्भ गरेर ए र बीको भ्यालु हामी तँलाई दिन्छौँ, त्यसपछि तैँले मिडल भ्यालु पनि निकाल अनि एफएफएमको भ्यालु पनि निकाल, जुन भनेको के हो M square plus m minus 4। Simply बुझ्नुहोस् है, एम लगेर यसमा हालेको, अरू केही पनि होइन। अब क्याल्क चाटिदिनुहोस्। सो तपाईँलाई ए को भ्यालु दिएको छ, ए को भ्यालु के दिएको छ? ए को भ्यालु अलरेडी 1 छ। सो यहाँ पहिलो स्टेपमा 1 लेखिदिनुहोस्, 2 लेखिदिनुहोस्, 1 इनपुट गरिदिनुहोस् है। यहाँ 1 इनपुट गरिदिनुहोस्, 1 लेखिदिनुहोस्। बीको भ्यालु इनपुट गर भन्यो, बीको भ्यालु 2, ठिक छ। त्यसपछि मिड भ्यालु आफै आयो 3/2। सो यहाँबाट तपाईँले पोइन्टमा लेखिदिँदा सजिलो हुन्छ, 1.5, 1.5। त्यसपछि गरिदिनुहोस् इक्वल्स टु नचारिदिनुहोस्, इक्वल्स टु नचारिदिँदा -0.25 आयो। तपाईँहरूले अब सल्भ गर्दै जाँदा के देख्नुहुन्छ, घरि एफएफएमको भ्यालु नेगेटिभ आउँछ, घरि एफएफएमको भ्यालु पोजिटिभ आउँछ। सो तपाईँले यहाँ बुझ्नु पऱ्यो, यहाँ एउटा रफ भनेर पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ। Rough whenever f of m है, जब एफएफएम चाहिँ लेस देन 0, FFM less than 0 छ भने ए को ठाउँमा लगेर ए बिकम्स एम है। एफएफएमको भ्यालु 0 भन्दा नेगेटिभ आयो भने भनौँ न, 0 भन्दा सानो नेगेटिभ, त्यो भयो भने चाहिँ एमा लगेर, यो एमा लगेर 1.5 राख्नुपर्छ। अब कहिलेकाहीँ एफएफएमको भ्यालु ग्रेटर देन 0 आउँछ, त्यो केसमा चाहिँ बी बिकम्स एम। बुझ्नुभयो है, यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ, ठिक छ। यति सम्झिने त हो नि, यो नेगेटिभ आयो भने ए को ठाउँमा लगेर एमको भ्यालु राखिन्छ, बी जस्ताको तस्तै रहन्छ। नयाँ केस, नयाँ क्वेसन गर्दाखेरि 1.5 हो है, ठिक छ। नयाँ अब ए र भ्यालु, नयाँ ए र बीको भ्यालु चाहिँ त्यो हुन्छ। सो ए इनपुट गर भने 1.5 गरिन्छ, बी इनपुट गर भने बीको भ्यालु 2 नै हो, 2 नै हो। त्यसपछि अब तपाईँले गर्दै गर्दै यहाँ कति आउँछ, 1.75। सो यहाँ 1.75 लेख्नुहोस्, त्यसपछि इक्वल्स टु नचार्नुहोस्, कति आयो, यो केसमा पोजिटिभ आयो 0.8125। अब यो पोजिटिभ आएपछि यहाँ के भनेको थियो, बी बिकम्स एम भनेको थियो, हो कि नै? बी बिकम्स एम भने पछाडि यो बीमा लगेर यो भ्यालु राखिदिनुहोस् 1.75, ए भनेको जस्ताको तस्तै 1.5। सो हाम्रो काम आयो, ए भनेको 1.5, बी भनेको 1.75, ठिक छ। ए भनेको 1, यो भनेको त्यसले ए र बीको यो भ्यालु इनपुट गरी स्योर गरे भन्न खोजे, अरू केही पनि होइन। त्यसपछि अब एमको भ्यालु आयो, एमको भ्यालु आयो 1.625, 1.625। त्यसपछि एफएम, यो पनि एफएफएमको भ्यालु आयो 0.265625 आयो, ठिक छ। फेरि हामीले के गर्नु पर्यो, अब यो पनि पोजिटिभ आयो, फेरि एफएफएम पोजिटिभ आयो। एफएफएम पोजिटिभ आउनु भनेको के हो, बीको ठाउँमा लगेर यो भ्यालु हाल्ने हो 1.625, यो भनेको 1.5। सो अगेन 1.5, 1.625, ए एमको भ्यालु आयो 1.5625, 1.5625। अब फेरि कति आउँछ, फेरि आयो 3.09625 इन्टु 10को पावरमा -3। यो हामीले यति बेलासम्म सल्भ गर्नु पऱ्यो जबसम्म डेसिमल पछाडि दुइटै भ्यालु सेम आउँदैन। यहाँ 6 आयो, यहाँ 5 आयो, यहाँ 2 आयो, यहाँ 6 आयो, मिलेन नि। यहाँ पनि 6, यहाँ पनि 2 आउनु पऱ्यो कि, यता जति आओस् मतलब होइन, त्यति बेलासम्म हामीले सल्भ गर्नुपर्छ है त। फेरि पनि पोजिटिभ हो यो भ्यालु, पोजिटिभ भने पछाडि हामीले के गर्नु पऱ्यो, सिम्पली पोजिटिभ आएपछि यसमा लगेर यो भ्यालु हाल्नु पऱ्यो 1.5625 र 1.5। सो यहाँ गर्नुहुन्छ 1.5 इनपुट गर्नुहोस्, 1.625 इनपुट गर्नुहोस्, सरी 5625 अबको केसमा। सो यो मिड भ्यालु आयो 1.53, 1.53125। डेसिमल पनि करेक्ट टु 2 डेसिमल प्लेस भनेको छ, बल्ल 5 र 5 बराबर आयो है त। सो अब चाहिँ हाम्रो एन्सर मिल्दैछ नजिकै, अब चाहिँ नेगेटिभ आयो होइन त, -0.124023, ठिक छ। त्यसपछि यो चाहिँ रफ हो है। त्यसपछि अब अझै यहाँ अझै बढाउनु पऱ्यो हाम्रो स्टेप। अब त्यो नेगेटिभ आएपछि अब हामीले के गर्नु पऱ्यो, यो जुन भ्यालु छ यो भ्यालु लगेर यसमा हाल्नु पऱ्यो है त। 1.53125 यो नेगेटिभ आयो है, त्यो नेगेटिभ आएपछि यो भ्यालु यसमा जान्छ, पोजिटिभ आयो भने यो भ्यालु यसमा जान्छ, ठिक छ। यसमा नेगेटिभ आयो, सो यो भ्यालु यसमा गयो। यो चाहिँ जस्ताको त्यस्तै 1.5625। सो अब फेरि इनपुट गर्नुहुन्छ 1.53125 अनि बीको भ्यालु 1.525625 नै हो। त्यसपछि के आयो, एमको भ्यालु कति आयो, अब यहाँ एसटी गर्नुहोस्, ए 1.54। अझै पनि हाम्रो सेम आएन, करेक्ट 2 डेसिमल प्लेससम्म सेम आयो त। यहाँ माथि 5 छ, यहाँ तल पनि 3 भएको भए चाहिँ सेम हुन्थ्यो, 4 भयो सेम भएन।
सो अझै सल्भ गर्दै जानु पऱ्यो। 6875 यति नै हो है। अझ यसपछि अब नमिल्दासम्म हामी गर्दै जान्छौँ। सो दुईवटासम्म बराबर आयो भने भयो, ठिक छ। यो चाहिँ लामो लाग्दैन, हामीलाई उही अनुसार क्वेसन दिएको हुन्छ। कहिले यहाँ correct to 4 decimal place भन्छ र 4 डेसिमल प्लेससम्म पनि आउँछ कि छिट्टै आउँछ है त, त्यही अनुसार नै क्वेसन दिएको हुन्छ। सो आत्तिनु पर्दैन। त्यसपछि अब के गर्नु पऱ्यो, यो नेगेटिभ आयो भने पछाडि फेरि यो भ्यालु यस यहाँ लगेर राख्नु पऱ्यो, ठिक छ। 1.546875, यो भनेको 1.5625 नै भयो। सो यसमा लगेर के राख्नु पऱ्यो, 1.546875। यसमा बीमा लगेर बीमा सेम नै भ्यालु 1.5625 इनपुट गर्नुहोस्, ए र बी भयो। अब हामीलाई एमको भ्यालु आयो, एमको भ्यालु कति आयो 1.55, अझै पनि हाम्रो सेम आएको छैन, 1.5546875 आयो। सो अलिक ठुलो स्पेस भए पनि केही भएन। त्यसपछि एफ अफ एमको भ्यालु आयो, अझै पनि नेगेटिभ आयो 0.02825, ठिक छ। अब 8 स्टेपसम्ममा चाहिँ मलाई लाग्छ एन्सर मिल्छ है त। त्यसपछि अब ए को भ्यालु यो पनि फेरि नेगेटिभ आयो भन्नेको मिनिङ यो लगेर यहाँ राख्नु पऱ्यो 1.5546875, ठिक छ। त्यसपछि यो भनेको 1.5625 नै हुने भयो, 1.5546875, बीको भ्यालु 1.5625 नै भयो। इनपुट गर्नुहुन्छ, एमको भ्यालु आयो, एमको भ्यालु बल्ल मिल्यो है त, 2 डेसिमल प्लेससम्म मिल्यो, 55859375, यो भनेको कति आयो, ए एफएफएमको भ्यालु -0.01219177246। अब हामीले यत्रो सबै लेखिराख्नु पनि पर्दैन, यसमा चाहिँ लेखिराख्नुहोस्, यसमा चाहिँ जति लेखे पनि हुन्छ। अब यता र यस यिनीहरूमा पनि लेखिहाल्नु पऱ्यो, यसमा चाहिँ दुईवटासम्म लेखे पनि केही पनि हुँदैन। त्यसो हाम्रो के आयो, देयरफोर the root, हाम्रो कन्डिसन सेटिस्फाई भयो कि 2 डेसिमल प्लेस करेक्टसम्म भनेको यहाँ पनि 55 आएको जस्तै यहाँ पनि 55 छ नि त, यहाँ पनि 55 यहाँ पनि 55 भयो। सो 2 डेसिमल प्लेससम्म करेक्ट भयो। Therefore the root of the given equation is x equals to 1.55, ठिक छ। यति लेखिदिँदा हुन्छ, 2 डेसिमल प्लेससम्म भनेको छ। सो 1.55 गरिदिनुहोस्, this is our answer है त। सो यो भिडियो चाहिँ ओभरअल 12 मिनट्सको भएको छ। त्यो 12 मिनट्सको भएको भए पनि तपाईँहरूले बुझ्नुभयो होला, फर्मुला इन्टर गर्न जान्नु पऱ्यो, अरू केही पनि छैन। सो फर्मुला इन्टर गर्न म फेरि पनि आइडिया सिकाइदिन्छु। अल्फा ए, त्यसपछि सच that यहाँ छ है, त्यसपछि बी, त्यसपछि फेरि सच that यहाँ छ, सो यसपछि यम, यम लेख्नुहोस्, यम अनि त्यसपछि सिफ्ट अनि सरी अल्फा अनि इक्वल्स टु यहाँ छ, त्यसपछि यहाँ डिभाइड गरिदिनुहोस्। अब ए प्लस बी यहाँसम्म सबैको लागि सेम हो, सबै क्वेसनको लागि सेम हो। त्यसपछि यहाँ पछि फङ्सन हेर्नुपर्छ, यो फङ्सन यो यम लगेर एफ अफ यम भनेको यम लगेर एक्सको ठाउँमा राखिदिने हो, फङ्सन अब फरक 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 पर्छ नि त। सो के भयो यसमा चाहिँ एक्स स्क्वायर भनेको यमको स्क्वायर हुने भयो, एम स्क्वायर प्लस ब्लर भयो जस्तो लाग्यो, एम माइनस 4 गर्नुहुन्छ, बुझ्नुभयो है, m square plus m minus 4। Function अनुसार अब कुनै क्वेसनमा अर्कै इक्वेसन दिएको हुनसक्छ, त्यो इक्वेसन अनुसार इनपुट गर्नुहुन्छ। त्यसपछि कहिले पनि इक्वल्स टु नदबाउनुहोस् है, कहिले पनि इक्वल्स टु नदबाउनुहोस्, तपाईँले क्याल्क जान्नुहोस्, क्याल्क जान्नुहोस्। त्यसपछि ए को भ्यालु सर्टेन इनपुट गर्नुहोस्, अब जे छ त्यही, ए को यसमा 1 थियो, त्यसपछि बीको भ्यालु इनपुट गर्नुहोस्। यति हो हाम्रो काम। यहाँ ए को भ्यालु तैँले 1 इनपुट गरिस् भनेर देखाउँछ, बीको 2 इनपुट गरिस् भनेर देखाउँछ, त्यसपछि आफै भ्यालु निकाल्दै जान्छ कि 3/2 हुन्छ, यसको भ्यालु आफै दिन्छ। अनि त्यसपछि यहाँ यो भ्यालु नेगेटिभ आयो भने यो लगेर यहाँ राखिन्छ, यो भ्यालु एफएफएममा पोजिटिभ आयो भने यो भ्यालु यहाँ लगेर राखिन्छ, अर्को जस्ताको त्यस्तै रहन्छ। सो बुझ्नुभयो? सो यसरी नै तपाईँहरूले क्वेसन सल्भ गर्दै जानुहोस्। के डाउट भयो, कुनै क्वेसन मिलेन भने you guys can, so मलाई चाहिँ तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र म यसको सोल्युसनको चाहिँ फोटो पनि तपाईँहरूलाई राखिदिउँला। तर तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट डाउन गर्नुहोस् है त। यति हो है त बाइसेक्सन मेथड। अब नेक्स्ट भिडियोमा चाहिँ हामी कुरा गर्छौँ न्युटन ऱ्याप्सन मेथडको बारेमा। So thank you everyone for watching है। अब चाहिँ जस 15 मिनटको भिडियो भए पनि तपाईँहरूले बुझ्नुभयो जस्तो लागेको छ। सो यही हो, धन्यवाद।